मानिसहरू जन्मजातदेखि नै उहाँहरूको लाइक हात खुट्टा होइन, अब दुइटै खुट्टा चाहिँ बराबर नभएको पनि हुनसक्छ डाक्टर साहब होइन, एउटा चाहिँ ठुलो हुन्छ, एउटा सानो हुन्छ, मोटाइकोमा नि हुन्छ, लम्बाइकोमा पनि त्यस्तो फरक हुँदो रहेछ जन्मजात पनि होइन। डाक्टर साहब के उहाँहरूलाई हिँड्न चाहिँ समस्या हुन्छ डाक्टर साहब होइन, किनभने एउटा लामो एउटा छोटो भने हिँड्न त गाह्रो पर्छ, इम्ब्यालेन्स हुन्छ होइन। यदि हामीले प्लास्टिक सर्जरी गरेर उहाँको खुट्टालाई चाहिँ इक्वल सेपमा लिएर आएर उहाँहरूलाई त्यो प्रोसेस गर्नको लागि अथवा त्यसरी खुट्टा बराबर ल्याउनको लागि सम्भव छ डाक्टर साहब?
सम्भव छ। त्यो चाहिँ अब कुन चाहिँ हड्डीको चाहिँ लम्बाइ तलमाथि भएको अथवा कुन चाहिँ औँलाको तलमाथि भएको हो, त्यो चाहिँ हड्डी नै को लेन्थ चाहिँ लम्बाउन चाहिँ मिल्छ होइन। सामान्य चाहिँ यो चाहिँ रसियामा डेभलप भएको चिज हो। रसियामा इलिजारोभ उहाँले चाहिँ सुरुवात गर्नुभएको। यो चाहिँ फ्र्याक्चरको लागि सुरु भएको थियो। फ्र्याक्चर गर्दाखेरि कुनै अप्रिय घटना भएर लामो ठुलो हड्डीको भागहरू छैन अनि त्यसलाई पुनर्निर्माण गराउँदाखेरि चाहिँ बनाएको टेक्निकले गर्दाखेरि अहिले चाहिँ लिम्ब लेन्थनिङ सर्जरी भन्छ कि, भनेको सामान्यतः हाइटै बढाउनलाई पनि प्रयोग गर्ने तरिकामा चेन्ज भइसक्यो होइन। दुईवटा भयो, यो एउटा चाहिँ हाइट बढाउनलाई काम भयो, अर्को चाहिँ अब साह्रै अप्रिय घटना भएको बेलामा हड्डीको भागै छैन भने त्यो बेलामा पनि प्रयोग गर्ने भयो।
ए हजुर। अनि यो लाइक गरिसकेपछि हामीले त्यसलाई प्लास्टिक सर्जरीबाट बनाइसकेपछि हामीले लाइक नर्मली हेर्दाखेरि छुट्याउन सकिन्छ अथवा उस्तै देखिन्छ डाक्टर साहब यो चाहिँ?
हड्डी त एकचोटि परिपक्व भइसकेपछि छुट्याउन सकिँदैन, त्यो चाहिँ
I mean यो प्लास्टिक सर्जन हामीले इक्वली बनाउने भन्यौँ नि, हाइट बढाउने भन्यौँ अथवा उसको त पक्कै थप्ने होला नि डाक्टर साहब, त्यसलाई चाहिँ हामीले के भिजिबल हुन्छ, हामीले छुट्याउन सकिन्छ अथवा नेचुरल जस्तै नै सेम देखिन्छ भन्न खोजेको?
एकदमै अननेचुरल वेमा बढाएको छ भने त त्यो डेफिनेटली थाहा पाइहालिन्छ, तर नेचुरल वेमै भएकोमा चाहिँ खासै देखिँदैन। अब 5 फिटको मान्छेलाई 6 फिट बनाउन थाल्यो भने चाहिँ त्यसमा अलिकति केही न केही त देखिन्छ होइन। अब सामान्य अलिकति हाइटहरू बढाउँदाखेरि त त्यसमा देखिँदैन।
हजुर।